मैले देखेको भोगेको, मेरो छिमेकमा एउटा छड कारखाना लाग्यो या सिमेन्ट कारखाना लाग्यो या कपडा कारखाना लाग्यो।
हजुर।
अब त्यसको साउलाई हेरे कार चढेर घुमिरहेछ, बिल्डिङ तगडा छ होइन, गाडी लोड भइरहेछ, अनलोड भइरहेछ, मलाई लाग्यो गजब कमाइरह होला होइन। उसको मान्छेलाई टिप्यो होइन, के के लोभ दियो र सारा नो हाउस लिएर मैले पनि कारखाना राखेँ। अनि मेरो देखासिकी गरेर मेरो अर्को छिमेकीले पनि त्यही काम गर्यो। अल्टिमेटली त्यो प्रोजेक्ट सबैको गएर खाल्टोमा गयो। तपाईँ कति अनुभव गर्नुहुन्छ नेपालको केसमा?
देखासिकी त नेपालमा धेरै छ दाइ।
छ।
एउटा हामी सबै नेपालीहरूको विडम्बना देखासिकी हो दाइ। यसलाई चाहिँ हजुरको अलिकति अझ भन्न चाहे, यो त बिजनेसको रूपमा भन्नुभयो, सोच्नु दाइ छोराछोरीलाई आफ्नो स्किल्स हुन्छ होइन, अर्काको बच्चाहरूसँग कम्पेयर गरेर एजुकेसनमा पर्सेन्टेजमा, खेलमा भएन, यो भएन, त्यो भएन, व्यापार त्यसले छोराले यहाँ गरिसक्यो, ब्याङ्किङमा पनि ऊ कि यहाँ पुग्यो अर्को पुगेन भन्ने, व्यापार उसले यति कमाइसक्यो गरेन त्यो चाहिँ भएन भन्ने, यो देखा चाहिँ अनि त्यो थर्ड प्रोसेसले नै देखासिकीमा जाने गर्ने, ल मैले पनि हुनसक्छ कि, किनभने उसले त केही आशले गरेको हुन्छ त कुनै पनि
यसलाई सरुवा रोग भन्दा हुन्छ।
रोगै त नभनौँ दाइ, तर हामी नेपालीमा अलिकति देखासिकी प्रवृत्तिबाट लालायत हुने चाहिँ त्यो अलिक बढी नै छ दाइ, ह्युमन टेन्डेन्सी नेपाली
अच्छा, तपाईँ सफल एडमिनिस्ट्रेटर भनौँ या व्यवस्थापक भनौँ, म यो पार्टिकुलर हुनुपर्छ है क्वालिटी, अदरवाइज ह्यान्डल गर्नै गाह्रो हुन्छ भन्नु पर्दाखेरि के के बुलेट पोइन्टमा भन्नुहुन्छ?
सर्टकटमा मेजर एक नम्बरमा मेरो लागि आउने टाइम एन्ड स्ट्रेस म्यानेजमेन्ट, अरू पनि छ तर टाइम एन्ड स्ट्रेस म्यानेजमेन्ट चाहिँ एकदम हुँदै, किनभने टाइम एन्ड स्ट्रेस म्यानेजमेन्टले, टाइम म्यानेजमेन्टले डिसिप्लिनमा राख्न सिक्छ कुनै पनि सेक्टरमा होस्, चाहे त्यो ब्याङ्कर्स होस् होइन, अथवा व्यापार व्यवसाय हुनुहोस्, अथवा चाहिँ हामी विद्यार्थी किन नहोस्, कुनै पनि हामी चाहिँ एउटा डिसिप्लिनमा हुने, टाइम म्यानेजमेन्ट गर्न जान्ने र स्ट्रेस म्यानेजमेन्ट गर्न जान्ने चाहिँ हुनुपर्छ दाइ होइन।
हो, भन्दै गर।
एउटा बेसिक हुनुपर्ने चाहिँ मलाई त्यो लाग्छ। अनि रह्यो अर्को कुरा हजुरको चाहिँ एउटा चाहिँ अब सक्सेसफुल म्यानेजर्स अथवा म्यानेजमेन्ट अथवा चाहिँ व्यवस्थापक हुनलाई चाहिँ हजुरको के के छ भन्दाखेरि चाहिँ अब ब्याङ्कर्सको पर्सपेक्टिभबाट हेर्दा, ब्याङ्कर्सकोबाट हेर्दाखेरि चाहिँ आफ्नो सेयर होल्डरलाई दाइ, आफ्नो कस्टमरलाई, आफ्नो इम्प्लोइलाई, आफ्नो रेगुलेटरलाई, यो चारवटा मेजर हाम्रो स्टेक होल्डर्स जो हुनुहुन्छ उहाँहरूलाई मिलाएर सबैमा चाहिँ हामीले चाहिँ एकैचोटि मिलाएर खुसी पारेर लान सक्ने भने ऊ नै बेस्ट म्यानेजमेन्ट हो दाइ, त्यही नै बेस्ट म्यानेजमेन्ट हो।